परमप्रभु फर्कनुभयो। बाइबलका भविष्यवाणीहरू पूरा भएका छन्। के तपाईँ उहाँलाई स्वागत गर्न चाहनुहुन्छ? संसारभरि प्रकोपहरू बढ्दै गएका छन्। महामारी, भूकम्प, बाढी र युद्धहरू तीव्र हुँदै गएका छन्, जसले गर्दा धेरैको जीवन कष्टकर बन्दै गएको छ। यो घटनाहरूले प्रभुको पुनरागमनको भविष्यवाणीहरू पूरा गर्दैछन्। मत्ती 24:7 र 8 भन्छ, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। यी भविष्यवाणीहरूको पूर्तिले हामीलाई प्रभु साँच्चै फर्किनु भएको छ भनेर सम्झाउँछ। उहाँलाई स्वागत गर्ने यो महत्त्वपूर्ण क्षण हो। प्रभुलाई स्वागत गर्नेहरूले स्वर्गको राज्यमा प्रवेश गर्ने आशा राख्छन्। मानवताको लागि परमेश्वरले तयार पारेका छन्, जहाँ तिनीहरू पीडा, शोक र मृत्युबाट मुक्त भएर उहाँको आशीर्वादमा सधैँभरि बाँच्नेछन्। यसको विपरीत प्रभुलाई स्वागत नगर्ने वा त्यसो गर्ने इच्छा नभएकाहरूले ठूलो सङ्कष्ट आउँदा विनाशको सामना गर्नेछन्। त्यसकारण हामीले प्रभुलाई स्वागत गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। यसले हामी प्रत्येकको जीवन र मृत्यु निर्धारण गर्छ। त्यसो भए हामी कसरी प्रभुलाई स्वागत गर्न सक्छौँ त? के हामी यो प्रार्थना मार्फत गर्न सक्छौँ? आकाश हेरेर, पुजारी वा पास्टरहरूको कुरा सुनेर? जरुरी छैन। प्रभु येशूले भन्नुभयो, तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। उहाँले यो पनि भन्नुभयो, हेर म ढोकामा उभिएर ढकढक्याउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। प्रभुले हामीलाई बारम्बार सतर्क र तयार रहन भन्नुहुन्छ। उहाँ शब्द बोल्न र सत्य व्यक्त गर्न फर्कनुहुनेछ। जब तपाईँले कसैबाट परमप्रभु फर्किनु भएको छ भनेको सुन्नुहुन्छ, तपाईँले सक्रिय रूपमा परमेश्वरको आवाज खोज्नुपर्छ र सुन्नुपर्छ। परमेश्वरको आवाज सुन्नेहरूले परमप्रभुलाई स्वागत गर्नेछन्। सबैसँग प्रभुलाई स्वागत गर्ने अवसर छ, तर तपाईँले त्यसो गर्न सक्नुहुन्छ कि भनेर उहाँलाई खोज्ने तपाईँको इच्छामा भर पर्छ। जसरी प्रभुले भन्नुहुन्छ, माग अनि त्यो तिमीहरूलाई दिइनेछ, खोज अनि तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ अनि त्यो तिमीहरूको निम्ति खोलिनेछ। यदि तपाईँले सुन्नु, हेर्नु वा अनुसन्धान नगर्ने छनौट गर्नुभयो भने तपाईँले पक्कै पनि प्रभुलाई स्वागत गर्ने मौका गुमाउनुहुनेछ र अन्ततः उहाँबाट टाढा हुनुहुनेछ। त्यो दिन पछुताउन धेरै ढिलो हुनेछ। प्रभु पहिले नै फर्कनुभयो र बोल्दै हुनुहुन्छ। यो आशाले भरिएको सन्देश र अन्तिम अवसर हो। यदि तपाईँ प्रभुलाई विश्वास गर्नुहुन्छ भने र यस्तै उत्साहका वचनहरू सुन्न चाहनुहुन्छ भने कृपया एनपीसी प्रेज मिडिया युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र सेयर पनि गरिदिनुहोला। है त हजुर, जय मसीह। प्रभुले तपाईँलाई धेरै नै आशिष दिनुभएको होस्। आमेन।